बिज्ञानलाई चकित पार्दै स्कुलको कक्षामा झाँक्री। यसको उपचार विधि तपाईसँग अथवा तपाईको आफन्तसँग भए स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क राख्नुहोस्। मानिसको सेवा नै धर्म हो।
अब ढुङ्गा प्रहार गर्नु भएन है। अब यता हेर त, यत्रो दर्शक छ अहिले, नानीहरू यत्रो छन्, तिमीले आकाश बाटो पतल बाटो त्यसरी नचलाउनु है।
खोटाङ जिल्ला जलेश्वरी गाविसमा यति बेला सबै गाउँलेहरू चकित परिरहेको छ। कक्षा 5 मा अध्ययन गर्ने 12 वर्षका बालिका प्रमिला तामाङको जिउबाट विभिन्न प्रकारको आवाज निस्किन्छ भन्ने हल्ला सुनेर हामी उहाँको घर सोध्दै पुग्यौँ। हामी घर पुग्दा स्कुल गइसकेको रहेछ र हामीले हजुरआमासँग सोध्यौँ।
अनि सुसला पार्नु छोड्यो भने ढुङ्गा हान्ने उसले। अनि त्यस्तो गर्ने, अनि खालि सुई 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 पार्ने क्या।
यो ढुङ्गाहरू सबै
सबै अस्तिको बेलुका हान्ने, त्यो चिन्ता यहाँ राख्छु भन्ने।
सुसुरेलाई मात्रै पार्ने त होइन, बिरालु कराएको जस्तो कराउने, नानी रुएको जस्तो
बिरालो त त्यहाँ भन्छ क्या, त्यसरी कराउँछ।
यत्रो ढुङ्गा हानिसक्यो।
रुने।
अँ, यत्रो अस्ति बेलुका हानेको, हिजो चाहिँ यो हानेको, त्यो आजको बाउ आइपुग्दा चाहिँ यो हान्यो क्या, ऊ तिनै सँगै हान्यो।
मान्छे हुँदा पनि हान्ने।
सबै तपाईँ भाइ यहीँ हुँदा पनि हान्ने, उसकै जिउबाट हान्ने।
यस्तो हुने चाहिँ कहिलेदेखि भएको हो यस्तो चाहिँ?
यस्तो त अब 1.5 महिना भयो ऊ दिदीहरूलाई पनि।
त्यो सुसुला पार्ने चाहिँ मङ्सिर 10-15 गतेदेखि यता गरेको।
यी ढुङ्गा चाहिँ यस्तो
अनि हामीले त्यसरी लिनु पनि गयो। हामीले त अब के अलिक ठुल्ठुलै छ हाम्रो नातिनी र त्यो अन्तरेको छोरी, के कोही मान्छे पछ्याउँदा आउँछ राणा रानी भन्दै कराउँदै पनि गयो। हामी त कोही बेला मान्छे देख्ने अरे उनीहरूले त, कोही बेला खुट्टा मात्रै देख्ने अरे,
त्यो पनि देख्छ त्यसरी पनि।
हो, त्यसरी आउनु देख्ने
त्यसरी देख्ने अरे, झट्टा र हान्ने अरे कोही
हात खुट्टा पनि देख्ने।
देख्ने। अनि यसरी झटाउर त मलाई पनि 2-3 बेर हानिसक्यो।
बेला, कोही बेला झ्याउले हान्ने
अनि
झटारोले पनि हाने।
अरे, कोही बेला माटोले।
हानेरै ढुङ्गाले हानेर चाहिँ मेरो यहाँ दुखिरहेको छ, ठ्याङ ठ्याङ हान्ने क्या ढुङ्गाले।
मान्छे सन्छे के नदेख्ने, ढुङ्गा मात्रै आउने।
ढुङ्गा मात्रै आउने। अनि हामी बस्दा चाहिँ यत्रो ढुङ्गा उचाल्ने कि यही भुइँको ढुङ्गा उचाल्दा रहेछ माटोसँग माटोसँग आउने।
अनि तपाईँहरूले यो कुरो चाहिँ कहिलेदेखि थाहा पाउनुभएको?
पहिले केटकेटी तान्ने दिन त देख्यो अरे, त्यो
यो अन्त 1.5 महिना भइसक्यो यसो गरेको त, 1.5 महिना भइसक्यो।
अन्तरेको सालीले त देख्यो अरे, त्यति राम्रो लट्टा भएको
सुरुमा चाहिँ कसरी, सुरुमा चाहिँ के भयो, के भएर त्यस्तो भयो?
सुरुमा चाहिँ बिरामी चाहिँ नि भाइ पर स्कुलमै बिरामी भएछ।
अरे। अनि त्यो
अनि सुरुमै लाटेछ क्या, लाटेपछि केही पनि उसले चाल पाएन अरे। अनि त्यो को अरे जिते बाबु कि को अरे
हाम्रो काका त्यो
हो, त्यसले सारेपछि अलिअलि होस फर्क्यो अरे कि सारहरूले सबैले लगाएको।
के को बाजे पो भन्छ,
अनि त्यस्तो भएर सुरुमा चाहिँ लाटियो, लाटेर बेहोस भयो क्या, बेहोस भयो, त्यहाँदेखि यस्तो भयो बेथा चाहिँ।
कविताको बाजे।
ए राति सुत्ने बेला चाहिँ,
सुत्ने बेला पनि ओछ्यानमै त्यसरी बजाउँछ, कराउँछ, नानी जस्तै कराउँछ। अहिले स्कुलमा भाइहरू सबै जानु, सबै स्कुलमै कराउँछ, स्कुलमा जाउँ न सबै।
अब सबै स्कुलमा जाउँ न।
ऊ सर मिसलाई अस्ति मिसलाई पनि ढुङ्गाले हिर्कायो हिजो त।
अनि राति सुत्ने बेला चाहिँ एक्लै सुत्ने कि ऊ कसरी?
उसको एक्लै सुत्छ, हामीसँग सुत्दा पनि केही पनि गर्दैन, त्यसरी कराउँछ खालि। अनि हिजो त यस्तो उसको घुँडाबाट निस्क्यो ढुङ्गा त निस्क्यो अरे सर।
ढुङ्गा घुँडाबाट निस्किने।
अँ, ढुङ्गाबाट।
अनि देख्ने चाहिँ अरू के के देख्छ त? तपाईँहरूले के देख्दैन?
त्यो हामी त्यहीँ हुँदा पनि देख्ने।
हामीले त केही पनि देख्दैन, ढुङ्गा मात्रै देख्छ, ढुङ्गा र
हामीले त केही देखेन, त्यति बाजाको सुन्ने मात्रै हो।
अँ
पहिले त उसको बाजु
बच्चालाई केही
बच्चाले त देख्छ अरे,
भन्दा पहिले त हामीले
असर हुन्छ हुँदैन?
केही पनि हुँदैन।
सुनेको, उनीहरू त इन्डिया गएको थियो।
आँखा चाहिँ चिलाउने छ उसको, आँखा चिलाउने अनि बेहोस हुने। हामीसँग आराउँदा पनि केही उसले थाहा नपाउने, स्कुल मात्रै जाउँ भन्छ अरे उसलाई, स्कुल मात्रै जान्छ, त्यति एकोहोरी छ त्यसलाई चाहिँ।
ए
अहिले ऊ कराउँदै कराउँदै
कराउने चाहिँ के के कराउँछ तपाईँहरूले सुन्दा चाहिँ?
हामीले कराउँदा चाहिँ अनि त सुन्न चाहिँ सुई सुई गर्छ कि, अनि ऊ
होइन, तपाईँहरूले सुन्दा के के? हजुर,
यस्तो पार्ने अरे क्या हौ।
भन्छ।
पहिले पहिले सुनेको हामीले चाहिँ सिसी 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 गर्ने, अनि त्यहाँदेखि सुई गर्ने, अनि त्यहाँबाट ढुङ्गा सँगसँगै ढुङ्गा हाने, हामीले चाहिँ देखेन।
अँ, त्यो हो, त्यसो गर्ने। भुइँमा जाने चाहिँ देख्ने
ढुङ्गा चाहिँ कसलाई हान्ने?
केटकेटीले चाहिँ देख्यो अरे, त्यो जङ्गलतिर हान्ने, झ्याम झ्याम खुट्टातिर हान्ने।
सबैलाई हामीलाई हान्छ, भाइहरूलाई पनि हान्छ ढुङ्गा त, उसँग हिँड्ने मान्छे त हान्छ सबैलाई। अनि हामीलाई ड्याम ड्याम लाग्ने कि यस्तै गोकुनको यस्तै हामीले घाँस काटेको घाँसको गुडा छ कि, त्यसले पनि हिर्काउने।
हजुर।
अनि त्यो पनि हामीले देख्यौँ, माथि रामकाजी बाबुलाई दियो, उसकै बारी छेउमा माथि किनेको छ बारी।
पहिले पहिले त्यसरी हान्यो, त्यसरी बजायो, अनि फेरि केटकेटीलाई तान्नु थाल्यो है फेरि।
अनि अहिले त भित्रै पस्यो सबै भित्रै। अनि तान्ने फेरि अस्ति हिजो बेलुका यहाँ चिन्ता राख्यो कि हिँड त्यो हाम्रो जङ्गली मान्छे आउँछ नि, हो त्यो ढोकामा राखेर उसको सातु बोलायो है त हामीले।
अनि अन्तरेको सालीले चाहिँ देख्यो अरे, लट्टा भएको, मुख चाहिँ कालो छ अरे, कालो मुख भएको छ अरे।
अनि त्यो सातु बोलाउँदा ठ्याक्कै यो त्यो जङ्गली ऊ नागेर पनि उफ्रेर त्यो धामी ड्याङ्गै पछार्यो, हामीलाई तान्ने क्या, पछार्ने खालि।
हो त्यसो गर्ने सबैलाई।
धामीलाई पनि पछाडि।
धामीलाई पनि पछार्यो। अब त्यो धामीले भन्छ होला सातु बोलायो कि, अनि सातु छैन अरे यो केटीको, अनि सातु बोलायो, सातु बोलाउँदा अनि यहाँ अब जङ्गाली त्यो उसमा सादा मात्रै मान्छे हो, रङ्गी जाङ्गी नगर्नु भन्ने छ कि, अनि सातु बोलाउनुलाई त्यो जङ्गाली बनायो हामीले।
ऊ हाम्रो लक्ष्मीको बाउ त्यसरी घाँस लिएर आउँदा तान्यो अरे रङ्गै लाडेछ। अनि त्यो
बच्चा चाहिँ कति वर्षको?
12 वर्षको, अहिले 12मा छ, अनि 12 वर्षको छ। अनि यहाँ त्यसरी जङ्गाली ढोकामा राख्यो कि, अनि उसलाई भुत्तै ऊ सातु छोप्यो है, छोप्दा त ब्ल्याङ्ग यो टाउको चाहिँ उता ढोकापट्टि, जिउ चाहिँ उतानो पारेर पछार्यो हिँडाइ धामीलाई पनि, अनि दिएन त सातु। हो हजुर, उसको बाउआमा त कहाँ छ कहाँ, बाउ आमा चाहिँ हिटौरामा छ, बाउ त कहाँ छ कहाँ।
बाउमा चाहिँ कहाँ हुनुहुन्छ? बाउआमा चाहिँ
अनि अब त्यो बाउआमा पनि खोज्ने हामी, अब आमा चाहिँ पनि झिकाउने, अनि बाउ चाहिँ यता कहाँ छ हौ दिक्तेलतिर कहाँ बस्छ, अब त्यो उ गर्ने 3जना छ, दुईवटा जाउँले छ, अनि त्यो जिम्मा पनि लाउने, अनि त्यस्तो भयो भाइ, के गर्ने र।
तपाईँ चाहिँ बज्यो
म बाजे हो मौलाको,
तपाईँलाई पनि कहाँ केले हान्यो के भन्ने सुनेको थिएँ?
ढुङ्गाले हान्यो नि सबैलाई, ऊ अहिले एउटा केटालाई पनि हान्यो।
ऊ बाउकोतिर पनि तान्यो अरे मैले चाहिँ अस्ति।
अहिले पनि
लट्ठी
यी यसरी कपालमा तानेर अहिले त होइन, उसँग हिँड्दा चाहिँ तान्छ।
अहिले त तान्दैन पनि, गराउँदैन पनि, ऊ
अनि
अनि
उसको नजिक बस्दा
नजिक तपाईँ भाइहरू पनि यसरी बस्नु कि ठक ठक ढुङ्गाले हान्छ, कहाँबाट कहाँबाट हामीले हान्ने मात्रै देख्छ, अनि उसले पठाउने देख्छ होइन।
नातिनी भएको बेला मात्रै।
अनि अचम्म भयो, अनि ऊ ढुङ्गा चाहिँ ऊ खालि चोट लगाएर यो चोट नलागेको भए त्यो केटी लान्थ्यो अरे, अनि ढुङ्गामा चाहिँ खालि चोट आउने रहेछ क्या, ऊ सबै टोकेको छ, थुकाइ थुकाउने क्या, हामीले टोकेर
हामी त छक्कै पऱ्यो।
ढुङ्गामा पनि थुकाउने।
थुकाउने। अनि हो त्यस्तो भयो, ऊ ढुङ्गा चाहिँ त्यति हो। अस्ति चिन्ता गर्ने बेलुका हानेको यो चाहिँ। अनि त्यो चिन्ता हेर्नेहरूले पर त्यो प्रेमी बाउ भन्छ नि, हो तिनीहरू बसेको भित्रै हान्यो ढुङ्गाले, त्यो केटी बसेपछि भित्रै आउने ढुङ्गा। अनि
निर त ढाँटमा हिर्कायो अरे अस्ति पर काम गर्ने रे।
गोगुनको लट्ठीले तपाईँलाई हान्यो भने सुनेको थिएँ, यो पनि हो?
यो पनि हो यी यस्तै लाठी हामीले घाँस काटेर चट्टै लाउँछ कि त्यो घाँसको, हो त्यसले हान्यो यसरी।
निहुरिनु पनि होइन भने अहिले आउनु भन्छ।
त्यो पनि रामकाजी बाबुलाई दियो मैले त्यो लाठी पनि।
ल
अनि त्यसो गर्ने यस्तोले हानेको, यत्रो घाँस काट्ने उरा छ कि नयाँ यस्तै गोगुन गएँ, अनि ठक्कै आयो उँभो बाटो माथि है गोमाकै मुनि, त्यहाँ पुग्दा स्कुलमा अस्ति जाँदा।
ल ल
अनि आज स्कुलमा पनि धामी आउँछ अरे, त्यहाँ धामीलाई चाहिँ उपचार गर्नु चाहिँ नदिनु अरे, अनि यो आत्मा चाहिँ छुट्याइदिनु अरे, सातु खाएको छ अरे क्या, सातु छैन अरे, त्यही आत्माले बोकेको छ अरे।
ल ल हुन्छ, अब हामी स्कुलतिर जाउँ न त है, त्यहाँ के रहेछ हेरौँ।
तर हजुर हामी सबै जाउँ न स्कुलमा।
ल हुन्छ, ल जाउँ, छिटो हिँड न,
अनि हजुर हामी।
त्यसपछि हामी स्कुलतिर आए।
लाज मान्नु पर्दैन क्या,
होइन, दुईजना हामी सबैसँगै जाने ल।
सबैजना।
तिमीहरू दुईजना मात्रै होइन नि त। हामी सबैसँगै जाने।
ल सबैजनासँगै गएर ट्राई गरौँ।
हामी स्कूल आइपुग्दा फेरि अर्को साथीलाई पनि सर्यो भन्ने हल्ला सुनेपछि हामीले हो या होइन भनी चेक गर्नका लागि रिक्वेस्ट गरे।
कोही कोही पनि नबोल्नु है, कोही नबोल्नु है, कोही नबोल्नु है।
त्यति बेला हामीलाई पनि थाहा भयो गाउँमा चलेको हल्ला होइन, सत्य नै रहेछ।
जिउतिर छामी हेर्नु त केही छ कि?
छैन, केही छैन, उसको जिउमा केही हुँदैन।
एकछिन नबोल्नु है,
तिमीहरू यता जाने, तिमीहरू नजानु ल, अरू नजानु है। त हिँड्नु त उता, अहिले भेट्नु सक्दैन अगाडि अलिक
यो आवाज हामीले सुनिसकेपछि गाउँमा चलेको हल्ला होइन, सत्य नै रहेछ।
अगाडि जानुहोस् न, अहिले भाग्छ कि भेट्दैन। बिस्तारै हिँड न, बिस्तारै।
भेट्नु सक्दैन।
भेटिन्छ।
भए त हामी अगाडि हिँडेकोले बज्दैन कि।
अलिक निहुरेर नहिँड्नु कि, अलिक बाटो हेरेर हिँड्नु है, सिधा हेर्नुपर्छ है।
अघि उ त्यहाँ चाहिँ यहीँ गऱ्यो।
हात चाहिँ बाहिर यसरी खुल्ला राख्नु।
एकछिन नबोल्नु है कोही पनि,
छैन अहिले।
एकछिन नबोल्नु है।
अघि एकचोटि चाहिँ बजायो।
अहिलेसम्म छैन होइन?
छैन।
ठिकै छ।
जोडले बजाउँछ बिस्तारै।
कसेर कराउँछ नि।
हात चाहिँ खुल्ला राख्नु है, हात चाहिँ।
अलिक अगाडि पछाडि बस्न त
ल।
त्यो जादुवाललाई पनि के हो त जादु?
हेट। ल फर्क्यौँ यहाँबाट। ल ल फर्क, फेरि फर्क, उता फर्केर हिँड। भयो भयो, होइन भयो भयो, सुनिहाल्यो नि।
ए मात्रै गर्यो।
जिउतिर त
के छैन नि?
ए प्रभु, केही छैन न बिचमा।
केही छैन?
छैन छैन।
तै अलिक म्याडमहरूलाई हेरिदिनु त अलिक राम्रो।
छैन, केही छैन भनेपछि।
अरूले बोक्दा के गर्छ? मोबाइलमा कराएको हो कि
सेन्सरहरू त छैन?
ए भगवान, छैन भनेपछि त छैन, केही छैन, मोबाइलै छैन यस्तो। अरे मोबाइलै छैन भनेपछि केही छैन, कहीँ छैन।
छैन के त्यस्तो?
तिम्रो यस्तोतिर केही भित्र त्यतिको बच्छ हो?
छैन के।
त्यसरी बज्दा के जस्तो लाग्छ?
मैले सुन्दो रहेछ ल, सुन्दैन।
सुन्दैन बोलेको।
सुन्दैन?
पहिला पहिला चाहिँ सुन्थ्यो, अहिले सुन्दैन कि त्यो
गरे नि।
बजेकै सुन्दैन।
केही सुन्दैन अहिले।
अनि के जिउमा
हेर्दा बिरामी जस्तो नदेखिने, सोद्धा पनि उसलाई केही भएको छैन र भइरहेको गतिविधिहरू चाहिँ उसले केही पनि थाहा नभएको उनी बताउँछिन्।
हामीले के गरे जस्तो कि मुख पनि फुफू गर्छ अनि दाँत पनि
यस्तो यस्तो बजाउँछ पनि साथीलाई।
कि तिमीलाई कुनैले केही त्यस्तो धामी काम त्यस्तो केही तिमीलाई सिकायो कि क्या हो?
हानिहाल्छ।
सिकाएन।
अनि सिकायो भन्छ त।
अस्ति दुइटै हातमा टिकाएको दुईजनाले लगायो, उसलाई दाहिनेमा आयो प्रमिलालाई, टिकामायालाई देब्रेमा आयो।
अरू मान्छे हो भने यो पुरा यो सयमुन्द्री पढेर पास हुनु नसकेको जस्तो छ क्या लक्षण नि सेम।
त्यो कराउनु त हुँदै हुँदैन त्यस्तो पर्नेहरूको।
त्यो बिथाले भने हरेक हुन्छ, ठाउँ ठाउँमा त्यस्तो देखेको पनि।
दुइटैमा।
ल फर्केर
बिस्तारै होइन है, कराउँछ कि फेरि।
चुप
लाग्नु है हामीलाई।
तर म चाहिँ सक्दिनँ।
तर यो वास्तविक उसले बजाएको हो होइन?
त्यो अपराध मात्रै हो, उसले बजाएको होइन, उसको जिउबाटै बजेको, तर उसबाट उसले आवाज गरेको चाहिँ होइन है।
होइन जिउबाटै बज्दो रहेछ।
होइन होइन, भोलि जहाँ लगेर उसले बजाएको चाहिँ होइन।
मात्र गएर हेरेको थियौँ, अब चाहिँ धामीसँग गएर सुनि हेरौँ है त।
के हो यो?
धामीसँग।
एकछिन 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 बस्नु सबैजना।
फेरि धामीसँग जाँदाखेरि के हो?
अस्ति त पर घाँस काटिराखेको थियो बज्यू, बज्यूलाई त त्यो घाँस टिपेर पनि हान्यो। हात नबान्नी खुल्ला रूपले हिँड्नु ल।
म त झन् छिटो हिँड्छ अगाडिपट्टि भने।
बिस्तारी बिस्तारी।
अलिक बिस्तारै हिँड त तिमी।
एकछिन बस त।
बिस्तारै हिँड न, बिस्तारै।
बिस्तारी।
धामी बाजे सँगसँगै हिँड्न बिस्तारै।
बिस्तारै हिँड।
बिस्तारै हिँड्नु, बिस्तारै। ले हिँड्न।
नबोलौँ है कोही पनि, नबोलौँ न।
बिस्तारै हिँड।
कहाँ पुग्छ ढुङ्गा हान्दा रहेछ, कहाँ पुग्छ कराउँदा रहेछ, अनि त्यो कराउने त्यो त सबैको एउटा हेउके रहेछ। मान्छे सबैले घिसेर बाँधेर ल्याऊ।
कोहीले ट्याक्कै अहिले त सुन्नुभयो?
ठ्याक्कै। करायो एक ताल।
पहिले जस्तै ऊ गरे। उल्टो जुत्ता लाउँदा के हुन्छ ल अब हेरौँ है त।
जादु गरेको अथवा त्यस्तै कुनै मन्त्र अथवा के गरेको हो भने चाहिँ उल्टो जुत्ता लाउँदाखेरि त्यो गर्नु सक्दैन भन्ने धामीको भनाइ भएको कारणले चाहिँ हामीले ती नानीलाई चाहिँ उल्टो जुत्ता लगाउन लगायौँ।
अर्को भाइले पनि तपाईँ पनि जानु। जुरोप रहेछ पनि नलाउँदा पनि हुन्छ, अप्ठ्यारो हातमा बोकन।
कराउँछ के को जुत्ता उल्टो? लु लगाऊ, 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 हो त्यो ढुङ्गामा बस्छ त्यहीँ। कराउँछ, कराउँछ, अहिले नै करायो।
करायो?
हो, अहिले नै करायो। आज बजाएन भने मात्रै हो।
बाकाचोल गाविस झाँक्रीबास स्थित रहेको माघे स्कुलमा क्लासभित्र नै झाँक्रीले चाहिँ बिरामीलाई चाहिँ उपचार गर्ने क्रममा हुनुहुन्छ।
अहिले चाहिँ हामी यो माघे स्कुलको क्लासभित्र छौँ। भन्नु तपाईँले सुरुदेखि भन्नु, सुरुदेखि भन्नुहोस् त।
अनि एउटा देखिरहेको छ।
सुरुदेखि भन्नुहोस्।
सुरुदेखि भनिदिनुहोस् न।
अनिदेखि जरीमा यो रक्त मसान, यो देवा मसान, यो भिर मसान छ। अनि यो जङ्गलीको त्यहीसँग पेसुवा। अनि यो पहिले तर यिनीहरूलाई यो बिगार्तामा आछेर बाटै बिग्रेको छ। यिनीहरू परिसै बाटो। अनि यो मसान भन्ने यही भित्रकै छ, यही स्कुल एरियाभित्र नै छ। एउटा उहिले छट्टेर बाउलेर जङ्गलीको बिग्रेर मरेको पनि एउटा जागेको छ। अनि यो त्यसको सङ्गति एउटा यो चुरेल भन्ने हुन्छ।
यो औरत छ कि मरद छ?
अनि यो दुईटा छ, लोग्ने मान्छे पनि छ, आइमाई मान्छे छ। यो केटाकेटी पाइदा नभएको छ आइमाई मान्छे पनि 27-28 देखि उठेको छ। अनि लोग्ने मान्छे चाहिँ भने जम्मै 56-53 उभोको छ। अनि त्यो दिएको छ, तर यो धेर इच्छा छ। यसलाई वार कि वार गर्नु सकेन भने धेरैलाई यसले धोका दिन्छ। कसरी आजसम्म अंश सातो चाहिँ मुठी पार्न सकेको छैन, कसरी मुठी पारौँ, कसरी एउटा मान्छे चाहिँ बिगार गर्नु पायो भने चाहिँ त्यहाँदेखि चाहिँ कोही नै हान्दैन हुन्छ। अनि यो जङ्गलीको र जङ्गलीको बुझाउनु सकेर उताको नि बुझाएर बुझाउनु सकेर 3 दप्पासम्म यो कालो कुखुराले हेरेर हालु बाटो काट्न सक्यो भने झन् यो थाम्ने पनि होला कि, तर धेरै इच्छा छ। योभन्दा पहिला तपाईँहरूले उपचार पनि गरेछ, लामा बेत बाटो पनि प्रेरक गरेछ, धामी जैसीले पनि गरेछ त छैन, तर त्यसको शिरमा एउटा देवी छ। एउटा त्यस्तै 16-17 वर्षको एउटा उराल बराल भएको छ। पहिले ऊ बसेकै रहेछ, के भएर नौसको रुखपात बिना पत्ता भयो, नौसको बस्ने थापाना बस्ने ढुङ्गा विवाद गरिदियो, त्यहीँदेखि यो भ्रष्टाचारमा चलेको छ। अनि यो के यो यसरी चाल गरी गरी यो कहीँ न कहीँ यो उपात्य हुनु जाला। यो यत्तिकै दाबेर भयो भने यसले निकै दिन निकै महिनै काट्छ यसले।
अनि उपचार गर्दा यताउता गर्दा हुन्छ नि,
त्यो गर्न सक्यो भने हुन्छ। यो उथोको बुरेनी, यो सुसुला बार्ने, यो उथोको यो कोइली चरी न्याउली चरीको नगरेर अनि यिनीहरूले कहाँतिर जाँदा न एउटा त्यस्तै काहीँको आफ्नो साथी सङ्गीत एउटा लोग्ने मान्छेको हात बाटो न आइमाई मान्छे बाटो कि बिस्कुट जस्तो कि मिठाई जस्तो यिनीहरूले खाएको रहेछ। अनि त्यो खाएको उसलाई थाहा हुन्छ। त्यही दिनदेखि यिनीहरू छ। तर उनीहरूले हेर्दा मान्छे देख्यो, तर भूतकै हात टेलाइदिएको रहेछ। तर जरुरले उपचार गर्यो भन्दै उपचार त लाग्छ, तर
तारामा नराखिकन उपचार अब के के चाहिन्छ, कसरी गर्नुपर्छ, गर्नुपर्ने
यो उपचार चाहिँ दुई चार जोडी उपचार गर्नु, कालो कुखुरा हालुले बाटो काटेर अनि उठोको रक्सीको कन्दा नगइकन यो बुढेनी मन्साएर जङ्गलीको बुझाउन सकेर ठ्याक्कै नयाँ हालु होइन, गोरु जोतेको भाजेकै हुन्छ कि तिनवटा कि पाँचवटा।
हालो चाहिँ
स्कुल क्षेत्रमै गर्नुपर्ने हो कि कता?
यो यतै गर्नु चाहिँ उसकै घरमा के रहेछ त्यो राम्ररी हेरिदिनुहोस्।
यो घरमा उसको घरमा यो धेरै यो चालिसकेको रहेछ। अनि उनीहरूको घरमा यो बेला उसको साथमा लाउँदा भने उसको आमा बुवा समेत पनि यसको साथमा छैन यो बखत। अनि अलिकति कुल हात पनि ठ्याक्कै भएको छ। अनि कुलसँग गाँस्दै तर यो त छुट्याउनु धेरै समस्या लाग्छ। यो धेरै छ, यसलाई बाटो काटेर ठ्याक्कै जगुजा गर्न सक्यो भने थाम्ने त झन्डै होला कि, तर अलिकति पुरानो पो भएछ, झन्डै थाहा पाइन, झन्डै 1.5 महिना
कराउँदै रहेछ अचम्म।
2 महिनाको लकवाको भइसकेछ है।
कस्ती
यो अलिकति यो पुरानो भएछ।
अब उसो भए चिन्तै गर्नुपर्छ।
यो बेहोस भएको चाहिँ कति
यो उपचार गरेर
उपचार गर्न चिन्तै गर्नु पर्यो नि त काका।
गर्नु पर्यो,
कहाँ गर्नुपर्ने चिन्ता है?
तर एक फेर दुई फेर चाहिँ यो धेर बिस्काएको रहेछ, यो फगाउनुपर्छ त्यसरी। अनि त्यहाँबाट अलि छाती वार्की पार भयो भन्छ, मेरै हातमा बेथा मार्दो रहेछ भनेर म अन्थाप्छु, नभए यो अलिकति बिस्काएछ। यो अलिकति
धर्म लागि सकेसम्म
म यताउता नै गर्छु, म यताउता बार बारले चाहिँ लाउँछु। अनि अलिकति आजको दिन भोलिदेखि गरेर जो 6-7 दिन 7 दिनतिरदेखि उता यसो वार्की पार हुँदै गयो भने चाहिँ यो
भित्रमा अलिक ठिक भयो भने बोलाउँदा हुन्छ भन्ने कुरा हो।
यो सामानसँगै नगरी यो हुँदैन। यो अहिले टाइम यताउता गरिरहेको छु म।
धर्म हो कि
सकेसम्म र जानेसम्म अब गरिदिनुहोस्, अब तपाईँको धर्म होइन यो भनेको।
लु अब सानो गाईको घिउ ल्याऊ पोल्नुलाई।
त्यो उता होला नि फुर्की आमाको।
सुप्पा।
स्कुल नाइनी हाँगायाको
बाहिर अनि के
घिउ र सुनपाती चाहिँ ल्याउनु कोही।
स्कुलको क्लास।
रोटी पो।
हेड सर चाहिँ
ओ सर त्यसै नि अर्को त
स्कुलको क्लासभित्र चाहिँ अहिले झाँक्रीले दुईटा स्टुडेन्टहरूलाई
अलिक विचार पायो भने पुरो चिन्ता गरेर यसलाई हालुले बाटो काट्नुपर्छ।
हजुर।
यता भित्र बस्नु, ए ढोकामा नबस्नु। कस्तो कुनावटी हो, कुनावटी यता माथि।
के गाटार गा के सै बालमाइ जना मिके जे सरी ताइ म के अने के बरे कोटार म के अने के सर्व सर्व गरै लेउनु शरण सरान बरे सरान तब के जो अनेक के तम्रो बाउला तम्रो म्यो बाउला के तम्रो असीम बाउला तबो इसै असीम बाउलै दौ शरण सरी बाउ टारी बाउ के सारी बाउ तबो तम्रो चे माझी के तम्रो के गई माझी के बाउ तबो शरण सरी बाउ तबो के अनेक के जमाई माले निधि दुजी पाउ यसै चोको माझी के ल्याउ रो सरानीमा पर्यो के गाउँ नभ नामाझी के धोतीलाई जब शरण के कैसै वा के जे सरी दैमा के कोही बका तैमा के अने के जमजमा।
नकराउ है कोही।
तिमी केही सुन्दर कमाला कि धानी भयो, तिमी 64 गोप्य न्याजरे कि धानी भयो, है शरण पर्यो। के तिमी आइजी नारी वाल तिमी बार मसाला कि धानी भयो, तिमी केराली बगाई कि धानी भयो, तिमी उहिले उना जुका माते लुगा लत्ता कपडा कि धानी भयो, तिमी बार मसाला कि धानी भयो। शरण के नि गरिल्यो, क्षमा गरिल्यो, ताल गरिल्यो।
मैले चाहिँ उता सुन्छु। म चाहिँ फेरि उता सुन्छु।
हजुर। यो इजु सुइगाटी क्याकमार खोल इतले चास्पर सामने क्या हो क्या तारो। रानामा गरिले सरना दाइनो गरिल्यो सरना है सरना सरना के कोही बका तम सरना के शरण गरिल्यो के के तुजिल्यो के कोई बका दाइमा के जम जमाइल्यो के का जोता बाबा भोजे मता के का यसो जिल्यो तो जिल्यो सरना सरना परे के के अनि कि पावामा छ कि 32 कोठामा छ कि के रामा छ कि के तारमा छ कि के कोही बकामा के ने का कि जमा जमा ल्याउने शरण पर्यो। ताइनु ल्याउ है क्षमा गरिल्यो। के का सोमा के सरी ताइमा झी के गोरीले हो के जे के तुझे से मसना ओ ताम्रो बस्तरैमा जे के तुझेलाई शरण। के गाई सोमालमा के जे सरी ताइमा के पर्यो के नगेरा तमा के पर्यो शरण। सरनी गेल्यो है शरण।
रिखी चनिल्ला नानी हे।
शरण परे, शरण
अहिले छ कि त्यसो नसोध्नु।
क्याम्बा जिनिस प्योक्ची भयो। सरानामा बारे ताम्रो के कोही बाका ताइमा।
इजुन प्योक है।
हजुर, हजुर।
इले चुमो। इजे पिनो होजुन प्योक्ची, होजुन प्योक्चीमा पिनो। सरानाए बारे के से अना के जे सरी दाइमा तब। सरानाए बारे के कोही का
न्यत्पा छाटिम छाप्लेम। आदि काटेर त्यो आगो ल्याउनुहोस्।
शक्ति ज्ञान पाएको।
टिकट लैजाऊ मोबाइल।
अब तिमी हेर नानी, अब तिमी कन्या चेली रहेछ, ऊ होइन, उसको आत्मा पस्ने चाहिँ भनौँ न। 16 वर्षको फुपू, उसको आत्मा पसिसकेको छ। घटना भएको रहेछ। त्यो घटना कुन हिसाबले भएको हो, उसको चाहिँ भनेको सृष्टि के पहिला अब कस्तो के गरेको थियो, अलि विधि विधान त नपुगेको उसमा। अनि यसको आङमा चाहिँ भनौँ, आङमा भन्दा पनि आत्मा पसेर उहाँले बोल्नु भएको हो आवाजहरू। ल, एगिला रिमटिमले पाला, इजी मिसे बेल्देन चाहनाला चाहिँ यता लातोङ मान्ने पायो मला, तेरेम लामा लामा गिला। होचा भन्दा चाहिँ ङा पम्मसे लाला ल। है।
अनि अचम्म कस्तो हेर्छ? कस्तो रहेछ हेर्छ?
दे मान्छे, अब ढुङ्गा प्रहार गर्नु भएन है। अब यता हेर त, यत्रो दर्शक छ, अहिले नानीहरू यत्रो छन्, तिमीले आकाश बाटो, पताल बाटो, त्यो सिनो नचलाउनु है। अनि यति गरेर तिम्रो मान भाउ म प्रार्थना गर्दैछु, म बाजे हुँ। तिमीलाई अब जसरी भए पनि मान भाउ म गर्न चाहन्छु। तिमीलाई अब कस्तो ठाउँमा देखाउनु पर्छ, कस्तो एकदम सुकिलो ठाउँमा कसरी चाहिँ दिशा लाउनु पर्छ, म गर्नेछ, ढुङ्गा प्रहार नगर्नु है। ल, एक दुई शब्द मात्रै हो, यो दोहोरी बोल्यो भने अलि 1 घन्टा बोल्छ है।
ल, ल, ठिक छ
यति छ है त। मैले अहिले विधि गरेँ।
यदि तपाईँको गाउँघरमा यस्तै किसिमका घटना घटेर कुनै पद्धतिबाट ठिक गरेको थाहा पाएमा हामीलाई सम्पर्क गराई सहयोग गरिदिनुहोस्। धन्यवाद।